नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू। निर्वाचन सम्पन्न नभएसम्म अक्षरशः आचार संहिता पालना गर्न निर्वाचन आयोगको आग्रह। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै सहकारी काण्ड र गृहमन्त्रीको संलग्नतामाथि छानबिन समितिको माग गर्दै आज पनि बैठक अवरुद्ध पार्ने काँग्रेसको तयारी। इन्डोनेसियाको पूर्वोत्तर मालुकु प्रान्तमा 6.5 म्याग्निट्युडको शक्तिशाली भूकम्प, तटीय क्षेत्रमा सुनामीको खतरा, सचेत रहन प्रशासनको आग्रह। इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादद्वारा पन्जाब किङ्स 2 रनले पराजित। आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच खेल हुँदै। र युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनल रियल मेड्रिड र म्यान्चेस्टर सिटी बीच 3-3 गोलको बराबरी। आर्सनल र बायर्न म्युनिख पनि 2-2 को बराबरीमा रोकिए। प्राइम समाचार अब विस्तारमा। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले उपनिर्वाचनको जिल्ला इलाम र बझाङमा आचार संहिता लागू हुने जनाएको छ। दुवै जिल्लामा आजबाट कुनै पनि व्यक्ति, संस्था, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म निर्वाचन आचार संहिता लागू भएको आयोगले प्रश्न पारेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम क्षेत्र नम्बर 2 र प्रदेशसभा अन्तर्गत बझाङ 1 को कमा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। आचार संहिताको पालना गर्न पनि आयोगले सबैलाई आग्रह गरेको छ। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। मंगलबार नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै गरेको अवरोधले प्रतिनिधि सभा आजका लागि सारिएको हो। बैठकमा कांग्रेसका सांसदहरूले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्दै सदनमा उभिएर विरोध जनाएका थिए। सांसदहरूले संसदमा निरन्तर अवरोध जनाएपछि सभामुखले 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। तर कांग्रेसले संसद चल्न नदिने भएपछि सूचना टाँस गरेर बैठक स्थगित गरियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै कांग्रेसले त्यसका लागि संसदीय छानबिन समिति गठन नभए आजको बैठक पनि अवरोध गर्ने चेतावनी दिएको छ। बैठक सञ्चालनका लागि यसअघि भएको सभामुख र राजनैतिक दलका शीर्ष नेता बीचको छलफल पनि कुनै निष्कर्षमा पुग्न सकेन। बैठक साँझ पनि प्रधानमन्त्री निवास बालुवाटारमा बस्यो। बैठकमा कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान नछोडेपछि सहमति जुट्न सकेन। बैठकमा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, गृहमन्त्री रवि लामिछाने, कांग्रेसका प्रमुख सचेतक रमेश लेखक लगायतका नेताहरू सहभागी थिए। मुलुकमा निरङ्कुश राजतन्त्र अन्त्य भएको 15 वर्ष बितिसक्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी हुन्छ देशमा राजतन्त्र फर्काउन अठोटका साथ अघि बढिरहेको छ। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा चलिरहँदा राप्रपाले भने पुरानै शासन व्यवस्थाका लागि सङ्घर्ष गर्नुलाई कतिपयले बेमौसमको बाजाको रूपमा अर्थ्याउने गरेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्ने गरेका छन्, राजतन्त्रको सपना देख्नु राप्रपाको दिवा सपना हो, यो सम्भव छैन, यो असम्भव छ। राजतन्त्र इतिहास भइसक्यो, विगत फर्किँदैन। ओलीले मात्रै होइन, नेपालका प्रमुख राजनीतिक शक्ति नेपाली कङ्ग्रेसदेखि अन्य कुनै पनि दल मुलुकमा फेरि राजतन्त्र फर्कियोस् भन्ने चाहना राख्दैन। तर राप्रपा एउटा त्यस्तो पार्टी हो, विगतदेखि अहिलेसम्म पनि उही राजसंस्था फर्काउने, राजा ल्याउने, मुलुकलाई हिन्दू अधिराज्य बनाउने र सङ्घीयता खारेज गर्ने भन्दै सडकमा उफ्रिरहेका छन्। मङ्गलबार पनि राप्रपाले सोही माग राख्दै काठमाडौँमा आफ्नो शक्ति प्रदर्शन गरेको छ।
काठमाडौँका विभिन्न स्थानहरूबाट भृकुटी मण्डप क्षेत्रमा भेला भएका उनीहरू सरकारले प्रदर्शन गर्न निषेध गरेको क्षेत्र भद्रकाली हुँदै सिंहदरबारतिर अघि बढ्यो। त्यसपछि प्रहरी र राप्रपाका प्रदर्शनकारी बीच केही बेर मुठभेड भयो। दुई पक्षबीच लामै झडपको स्थिति भयो। भिडले प्रहरीमाथि ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले पनि पानीको फोहोरा र अश्रु ग्यास हानेको थियो। यसअघि गत फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे माग राख्दै माग पूरा गर्न दबाब स्वरूप गरेको प्रदर्शन यसै नरोकिने राप्रपाले बताएको छ। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै राप्रपाले लोकतन्त्रमा शान्तिपूर्ण रूपमा आफ्नो माग राखेर प्रदर्शन गर्दा दमन हुनु खेदजनक भएको बताएका छन्।
र राप्रपाले यो उग्र गरेको होइन, उनीहरूले उग्र गर्नाले चाहिँ यो स्थिति जन्मिएको हो। किनभने अब पुलिस छेकिदिन्छ, नजा भन्छन्, उनीहरूले प्रदर्शन गर्न शान्ति रूपले चाहिँ जान प्रदर्शन गर्न दिएको भए यो स्थिति नै आउँदैन थियो।
यतिसम्म दमन गर्न मिल्छ? यो सरकारले हामीलाई गर्न खोजेको चाहिँ के हो? सर्वसाधारण जनताले बाँच्न पाउने अधिकार छैन नेपालमा। नेपाल के सरकारको मात्रै हो? हामी जस्ता सर्वसाधारण जनताको चाहिँ यो नेपाल होइन।
कार्यतालिका अनुसार र्याली भद्रकालीमा पुगेर आमसभा गर्ने भनिए पनि प्रहरीसँग झडप भएपछि सबै तितर बितर भएका थिए।
वीर गोर्खालीका पुर्खा हौँ, त्यसैले हामी नडराई अघि बढ्दैछौँ।
प्रदर्शनमा केही नेता कार्यकर्ता समेत घाइते भएका छन्। प्रहरीसँगको झडपपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूले 40 बुँदे माग अघि सारे पनि प्रहरी दमन भएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरेका छन्।
सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि सुरु हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ।
राप्रपाले किन बेला न कुबेला त्यही पनि गइसकेको राजतन्त्र फर्काउँछु भन्दै रटान लगाइरहेको छ। के राप्रपाले भनेको जस्तो यी र यस्तै आन्दोलनले राजतन्त्र फर्काउन सम्भव छ? जनताको ठुलो त्याग र बलिदानीबाट ल्याएको लोकतान्त्रिक शासन व्यवस्था यसै असफल हुन नसक्ने धेरैको बुझाइ छ। राप्रपाको आन्दोलन केवल बेमौसमको बाजा मात्रै भएको राजनीतिक विश्लेषकहरूको भनाइ छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राइम टेलिभिजनका अध्यक्ष एवं चर्चित पत्रकार Rishi Dhamala popular digital media programme अवार्डबाट सम्मानित भएका छन्। नेसनल डिजिटल मिडिया अवार्ड 2080 अन्तर्गत धमला सहितका पत्रकार सम्मानित भएका हुन्। सो अवसरमा पत्रकार धमलाले डिजिटल मिडियाको प्रभावले समाजमा सकारात्मक प्रभाव पारेको उल्लेख गरेका छन्। समाजको विकाससँगै नेताहरूको व्यवहारमा पनि परिवर्तन आवश्यक रहेको भन्दै धमलाले गफभन्दा पनि काम गरेर देखाउन सबैलाई आग्रह गरे।
नेताहरूलाई कुर्सी कसरी बचाउने, कुर्सीमा कसरी पुग्ने, गठबन्धन कसरी बनाउने, त्यो गठबन्धनमा कसरी जाने बाहेक अरू कुनै पनि उनीहरूलाई चासो जिज्ञासा छैन। आज हामीले एउटा सङ्कल्प गरौँ, पहिला आफूभित्रैबाट शुद्धिकरण गरौँ, आफूलाई सुधारौँ, अनि मात्र देशको बारेमा सोचौँ। पहिला आफू चाहिँ बदमास, आफू चाहिँ भ्रष्ट, अनि उसले सुशासनको कुरा गरेर हुँदैन, देश बनाउने कुरा गरेर हुँदैन। देश बनाउन पहिला आफू इमान्दार हुनु पर्यो।
सो क्रममा वरिष्ठ पत्रकार भैरव रिसाललाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको थियो। त्यसैगरी डिजिटल मिडिया एडिटर अवार्ड खबरहब.कमका प्रधान सम्पादक अरुण बराल, सशक्त पत्रकारिता अवार्ड नागरिक दैनिकका दिलीप पौडेल, उद्यमशीलता पत्रकारिता पुरस्कार कृष्ण बुढाथोकी, डिजिटल मिडिया प्रस्तोता अवार्ड भुवन गुरागाई, जनावाज पत्रकारिता पुरस्कार वीरेन्द्र जैरू र जोखिम पत्रकारिता अवार्ड दिपा दाहाललाई प्रदान गरिएको थियो। कार्यक्रममा डिजिटल पत्रकारितामा योगदान पुर्याएका विभिन्न 23 जना सञ्चारकर्मीलाई उपसभामुख इन्दिरा राणा, कंग्रेस सांसद चन्द्र भण्डारी र अनलाइन टिभी पत्रकार संघका अध्यक्ष जीवन भण्डारीले सम्मान गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते शिलान्यास गरेको नागढुङ्गा नौबिसे सुरुङ मार्गको ब्रेकथ्रु आगामी वैशाख पहिलो साता हुने भएको छ। 42 महिनामा सक्ने लक्ष्य राखिएको यो सुरुङ मार्ग सञ्चालनमा आउन भने अझै एक वर्ष लाग्ने भएको छ।
जापानिज अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 16 अर्ब 60 करोड र नेपाल सरकारको 5 अर्ब 53 करोड लागतमा निर्माण भइरहेको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको ब्रेकथ्रु वैशाखको पहिलो साता हुने भएको छ। 42 महिनामा निर्माण सक्ने लक्ष्यसहित काम थालिएको भए पनि कोरोना महामारी, मुआब्जा विवाद र स्थानीयको अवरोधका कारण निर्माण समय लम्बिएको नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आयोजनाको दावी छ। जापानिज कम्पनी हाजमा आन्दो कर्पोरेसनले निर्माण गरिरहेको यो सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर रहेको छ। लक्ष्य अनुसार काम भएको भए अहिले सुरुङ मार्गबाट निर्बाध सवारी साधन गुडिरहेका हुन्थे, तर अहिलेसम्मको भौतिक प्रगति 72% र वित्तीय प्रगति 65% मात्रै रहेको छ।
अहिलेसम्मको भौतिक प्रगति 72% भन्दा बढी छ प्रतिशतभन्दा, र फाइनेन्सियल प्रोग्रेस आर्थिक प्रगति चाहिँ 65% भन्दा बढी छ। जेट फ्यानहरू अनि त्यसपछि लाइटिङहरू अनि सेक्युरिटी इक्विपमेन्टहरू, पेभमेन्टको काम, फ्लाइओभरको काम र एक्सेस रोडमा पनि काम भइरहेको छ। र पश्चिममा वेस्टमा एउटा ल्यान्डस्लाइड छ पहिरो, त्यसको काम र आरएचएसको काम चाहिँ बाँकी नै छ।
सरकारले ठेक्का लगाउनु पहिले निर्माण आयोजनाको विवाद समाधान गर्नुपर्ने भए पनि हालसम्म आयोजना क्षेत्रमा पर्ने मुआब्जा विवाद पूर्ण रूपमा टुङ्गिएको छैन। बलम्बुको फ्लाइओभर निर्माण गरिने क्षेत्र र धादिङतर्फको प्रस्थान बिन्दुमा जग्गाको विवाद कायम छ।
मुआवजाको चाहिँ यो 6 ख भन्नेमा छ, त्यो हामी त्यसलाई सहजीकरण गर्दैछौँ। त्यो उसको नापजाँचको भुक्तानीको चरणमा छ। र यो एउटा यो बलम्बु फ्लाइओभरको जग्गाहरू र त्यो पहिला चाहिँ 3वटा किताको लागि चाहिँ 3वटा जग्गा धनीको लागि चाहिँ 40% काटेर 60%को मुआवजा दिएको थियो। त्यस्तै निर्णय गर्न खोजेको, तर यो कानुनी प्रावधानहरूले गर्दाखेरि अलि अगाडि बढ्न सकेको छैन।
64 जिल्लाका यात्रु आवजावत गर्ने त्रिभुवन राजपथसँग जोडिएको यो सुरुङ मार्ग निर्माणले सङ्घीय राजधानी काठमाडौँ भित्रिन सहज हुने देखिन्छ। तर आयोजना क्षेत्रमा स्थानीयको पटक पटकको अवरोध र मुआब्जा विवाद नटुङ्गिएका कारण सुरुङ मार्ग सञ्चालनमा अप्ठ्यारो पर्ने हो कि भन्ने आशंका पैदा गरेको छ। 2076 कार्तिकमा सुरु गरेको यो सुरुङ सम्झौता अनुसार 42 महिनाभित्र निर्माणको काम सक्नुपर्ने हो। सुरु ठेक्का सम्झौता अनुसारको म्याद 2080 वैशाख 13 सम्म मात्र थियो। उक्त समयभित्र काम नसकिएपछि पहिलो म्याद 2080 साउन 4 सम्म थप गरिएको हो। उक्त समयभित्र पनि काम नसकिएपछि 2081 वैशाख 13 सम्मका लागि म्याद थपिएको थियो। ब्रेकथ्रु आगामी वैशाख 13 गते भित्रै गर्ने तयारी भए पनि पूर्ण रूपमा सञ्चालनका लागि भने अझै एक वर्ष पर्खनुपर्ने अवस्था छ।
सशस्त्र प्रहरी बलको केन्द्रीय गोदाम घरमा लागेको आगलागी रहस्यमय देखिएको छ। 38,000 सशस्त्र प्रहरीलाई बाँड्न पुग्ने गरी करोडौं मूल्यको लत्ता कपडा र बन्दोबस्तीका सामानहरू दिउँसै जलेर नष्ट हुनुका पछाडि विद्युत सर्ट वा कसैको नियतलाई प्रमुख कारणको रूपमा हेरिएको छ। यद्यपि यस प्रकरणबारे अनुसन्धान गर्न सशस्त्र प्रहरी बलले 9 सदस्यीय छानबिन समिति गठन गरेको छ।
सशस्त्र प्रहरी बल नेपालको मुख्यालयमा शङ्कास्पद आगलागी भएको घटना सेलाउने बित्तिकै फेरि केन्द्रीय गोदाम घरमा सोमबार साँझ 4 बजे आगलागी भयो। आगलागीले सशस्त्र प्रहरी बलको धेरै स्रोत र साधनमा क्षति पुर्याएको छ। सशस्त्र प्रहरी बलका 38,000 प्रहरीलाई बाँड्न पुग्ने ड्रेस, जुत्ता, प्रोटेक्टर, झुल, टेन्ट लगायत अति आवश्यक सामानहरू झन्डै 4 घण्टाको भीषण आगलागीले खरानी बनाएको छ। आगलागीमा 38,000 प्रहरीलाई लगाउन पुग्ने दशौं करोडका जुत्ता, हजारौं थान ड्रेस समेत खरानी भएका छन्। तर आगलागी रहस्यमय छ।
सशस्त्र प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी अस्पतालको गोदाम रहेको घरमा आगलागीबाट सशस्त्र प्रहरीका लत्ता कपडा मात्र नभएर बन्दोबस्तीका सामान र अस्पताल उपकरण समेत जलेर नष्ट भएका छन्।
टेन्डर गरेर आएका सामानहरू त्यहाँ सर्ट टाइमको लागि राख्ने र त्यहाँबाट देशका विभिन्न स्थानहरूमा पुर्याउने गरी त्यहाँ चाहिँ हामीले स्टोरेज गरेका हुन्छौँ। त्यो गोदाम घरमा चाहिँ हिजो अकस्मात आगलागी हुन गयो र त्यो आगलागी भइसकेपछि धेरै नै क्षति बेहोर्न पर्यो सङ्गठनले। हुन त समयमै रेस्पोन्स भयो, सबै चाहिँ स्टेक होल्डरहरूले रेस्पोन्स गरेको कारणले गर्दाखेरि वरिपरिको भवनहरू तथा मानवीय क्षतिहरू हुन पाएन, त्यो एउटा पाटो भयो। तर हाम्रोमा चाहिँ अलिकति धेरै नै क्षति हुन गयो।
38,000 सशस्त्र प्रहरीलाई बाँड्नका लागि ठिक्क पारिएको लत्ता कपडा र बन्दोबस्तीका सामानहरूमा अचानक आगो लाग्नु रहस्यमय छ। केन्द्रीय गोदाम घरमा सुरक्षा र आगजनी सम्बन्धी जोखिमबारे सजग रहन सीसीटीभी जडान गरिएको छ। बलम्बु स्थित सशस्त्रको बाहिनीले गोदाम घरको सुरक्षा गर्ने गर्छ, तर सशस्त्रको आँखा झिमिक्क हुन नपाउँदै आगो कसरी लाग्यो खुल्न सकेको छैन। यद्यपि वेयर हाउस लगायत गोदामहरूमा सामान्यतया विद्युत जडान गरिँदैन, प्रकाश छिर्ने खालको छाना राखिन्छ। तर कपडा लगायत आगोलाई टिप्ने सामग्री भएको वेयर हाउसमा विद्युत जडान पनि आगलागीको कारण बन्न सक्छ। त्यो सँगै 77वटै जिल्लामा पठाउनका लागि टेन्डर मार्फत बन्दोबस्तीका सामान खरिद प्रक्रिया गर्दा कमिसनको खेल हुन सक्ने पनि आशंका गरिएको छ। कमिसनको विषय बाहिर आउँछ कि भन्ने डरले पनि स्वार्थ समूहले आगलागी लगाएको हुन सक्ने चर्चा छ। सोही विषयमा छानबिन गर्न सशस्त्र प्रहरी बल नेपालले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी वंशीराज दाहालको अध्यक्षतामा 9 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिले करोडौं क्षति हुने गरी भएको आगलागीबारे छानबिन समेत सुरु गरेको छ।
यो क्षतिको कारण अब कसरी आगलागी भयो, कति क्षति भयो, के के भयो भनेर चाहिँ यकिन गर्नको लागि कार्यविभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको अध्यक्षतामा चाहिँ 9 सदस्यीय एउटा टोली गठन भएको छ। तर त्यो समितिले चाहिँ अब काम करिब करिब त्यो समितिका सदस्यहरूले काम सुरु गर्न थालिसकेको अवस्था छ। त्यो कागजपत्र हेरेर त्यो फिल्ड स्टडी गरेर त्यो समितिले के प्रतिवेदन दिन्छ त्यसको आधारमा अब केही के गर्नुपर्ने त्यो अनुसार सङ्गठनले कदम चाल्छ।
गोदाममा रहेको सामान र परिमाणबारे सम्बन्धित कागजात भने मुख्यालयमै भएकाले सुरक्षित छन्। यसअघि पनि 2074मा सशस्त्र प्रहरीको मुख्यालयमै आगलागी भएको थियो। त्यसबेला सशस्त्र उच्च अधिकारीकै निर्देशनमा अख्तियारमा छानबिन रहेको विषय सम्बन्धित कागजात नष्ट गर्न आगलागी गरेको विषय आएको थियो। अहिले पुनः दिउँसै बलको केन्द्रीय गोदाममा आगलागी हुनु रहस्यमय छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू। निर्वाचन सम्पन्न नभएसम्म अक्षरश आचार संहिता पालना गर्न निर्वाचन आयोगको आग्रह। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै सहकारी काण्ड र गृहमन्त्रीको संलग्नतामाथि छानबिन समितिको माग गर्दै आज पनि बैठक अवरुद्ध पार्ने काँग्रेसको तयारी। इन्डोनेसियाको पूर्वोत्तर मालुकु प्रान्तमा 6.5 म्याग्निट्युडको शक्तिशाली भूकम्प, तटीय क्षेत्रमा सुनामीको खतरा, सचेत रहन प्रशासनको आग्रह। इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादद्वारा पन्जाब किङ्स 2 रनले पराजित। आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच खेल हुँदै। र युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा रियल म्याड्रिड र म्यान्चेस्टर सिटी बीच 3-3 गोलको बराबरी। आर्सनल र बायर्न म्युनिख पनि 2-2 को बराबरीमै रोकिए। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।